इन्द्रजात्राको प्रमुख दिन मंगलबार बसन्तपुर स्थित हनुमान ढोका दरबार क्षेत्रमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश लगायतका विशिष्ट व्यक्तिले अवलोकन गरेका छन्। जीवित देवी कुमारी, भैरव र गणेशको रथ तान्ने पहिलो दिन राष्ट्र प्रमुख तथा सरकार प्रमुखको उपस्थिति रहने परम्परा अनुसार विशिष्ट व्यक्तिहरू हनुमान ढोका क्षेत्र पुगेका हुन्। तर यसअघि प्रधानमन्त्री सहित विशिष्ट व्यक्तिहरूलाई महानगर प्रमुखले स्वागत गर्ने परम्परा रहे पनि यसपटक भने उपप्रमुख सुनिता डङ्गोलसहित वडाध्यक्षहरूले स्वागत गरे। कारण काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन जात्रामा अनुपस्थित रहे। उनी बेङ्गलोरमा आफू पढेको क्याम्पसका पूर्व विद्यार्थीहरूले आयोजना गरेको कार्यक्रममा सहभागी हुन भारत पुगेका छन्। काठमाडौँ उपत्यकावासीको महत्त्वपूर्ण पर्वमध्येको एक इन्द्रजात्रालाई महानगरका प्रमुख बालेन शाहले पनि प्राथमिकतामा राख्दै आएका थिए। त्यसैले उनले विगतका वर्षहरूमा इन्द्रजात्रालाई विश्वव्यापी बनाउने प्रयासस्वरूप विभिन्न देशका नगर प्रमुखहरूलाई समेत निमन्त्रणा गर्ने गरेका थिए। तर यस वर्ष भने बालेन आफै जात्रामा सहभागी नहुनुमा राजनीतिक गन्ध मिसिएको प्रष्ट भएको छ। प्रधानमन्त्री समेत रहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग चिसिएको सम्बन्धकै कारण बालेनले इन्द्रजात्रालाई महत्त्व दिएनन्। साथै उनी अनुपस्थित हुनुको मुख्य कारक नै ओलीसँग चिसिएको सम्बन्ध रहेको राजनीतिक वृत्तमा चर्चा छ। निरन्तर ओलीको खण्डनमा उत्रिरहेका बालेनले प्रधानमन्त्रीसँग एउटै मञ्च सेयर गर्न नरुचाएको दाबी छ। तर आफ्नै नेतृत्वमा रहेको महानगरको प्रमुख दायित्व र भूमिका रहेको कार्यक्रमलाई कुनै व्यक्ति लक्षित गर्दै बहिष्कार गर्नेसम्मको हरकत मेयर बालेनले प्रस्तुत गर्नुलाई कदापि उचित मान्न नसकिने टिप्पणी भइरहेका छन्। यद्यपि बालेन उपस्थित नभए पनि उनको फोटो अङ्कित टी-सर्ट सहित समर्थन गर्न सुरुमा जात्रास्थल पुगेका 13 र पछि थपिएका एक समर्थकलाई त्यहाँबाट धपाएर प्रहरीले नियन्त्रणमा लिएको थियो। बालेन सिटीको टी-सर्ट लगाएर इन्द्रजात्रा स्थल पुगेका समर्थक र स्थानीयहरूबीच विवाद हुँदा उनीहरूलाई नियन्त्रणमा लिएको थियो। काठमाडौँका नदी किनारमा थप 20 मिटर जमिन छाड्नुपर्ने विवादपछि बालेन र स्थानीयको सम्बन्ध पनि विगतको जस्तो सौहार्दपूर्ण छैन। खासमा गत वर्षको इन्द्रजात्रामा बालेनको जय जयकार भएको थियो भने गत साउन 20 गते ललितपुरको जावलाखेलमा भोटो देखाउने जात्रामा पनि राष्ट्रपति र प्रधानमन्त्रीकै अगाडि बालेनको पक्षमा नारा लागेको थियो। इन्द्रजात्रामा पनि त्यस्तै अवरोध र विरोध हुन सक्ने आशंकामा प्रहरीले कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै बालेनको फोटो अङ्कित टी-सर्ट लगाएका युवाहरूलाई रोकेको बताइएको छ। जात्रासँग भावनात्मक सम्बन्ध पनि जोडिएको र कर्मथलो पनि भएको हुँदा पर्वको नाममा हुने गरेका राजनीतिलाई अन्त्य गर्नुपर्ने सामाजिक अभियन्ता तथा इन्द्रजात्रासँग जोडिएका व्यक्तिहरूको भनाइ छ। यस्तै स्थानीय स्वयंसेवकहरूले पनि यस्ता अराजकतालाई न्यूनीकरण गर्न लागि परेको बताए। जात्रा कुनै व्यक्ति विशेषको नभएर विश्वको शान भएको हुँदा यहाँ कोही कसैको पक्षमा नाराबाजी हुलहुज्जत गर्ने भन्दा पनि सभ्य तरिकाले मनाउनु पर्ने स्थानीयको भनाइ छ।
यो यहाँ इन्द्रजात्राको एउटा विकृति टी सर्ट पनि हो होइन। अब यो टी सर्ट लगाइसकेपछि आउन पाउने यो कुराहरूलाई अलिकति चिर्नलाई चाहिँ यसपालि गुठी संस्थानले चाहिँ एकरूपता ल्याउन भनेर टी सर्टहरू प्रोभाइड गरेको छ। त्यो चाहिँ सम्बन्धित गुठी गुठीको भयो होइन। अब तैपनि अब यत्रो म्यानेज गर्दा गर्दा नि केही केही व्यक्तिहरू यहाँको स्थानीयको नाममा अथवा केही नाममा चाहिँ त्यस्तो भनौँ न यस्तो अराजकता ल्याउने खालको मान्छेहरू त पक्कै पनि हुन्छ। किनभने अब धेरै कुराहरू यो अराजक तत्त्वहरू त पक्कै पनि आज हामी त्यो अराजकलाई न्यूनीकरण गरौँ, निरुत्साहित गरौँ भनेर त प्रयास हो नि त।
यो हाम्रो राष्ट्रिय पर्व हो, यहाँ कसैले नारा लाउने, जुलुस गर्ने, समर्थन गर्ने, विरोध गर्ने ठाउँ छैन। हाम्रो यो जात्रा कुनै राजनीति कार्यक्रम गर्ने ठाउँ होइन। हाम्रो जात्रा हाम्रो पर्व सबैको हो, सानो हो, यो विश्वको पर्व हो होइन।
पछिल्लो समय राजनीतिक दलका प्रमुख नेताहरूप्रति जनतामा निराशा देखिन थालेको छ भने युवा नेता बालेन जनतामाझ लोकप्रिय बनेका छन्। केही हप्ता अघि मात्रै गौरा पर्वको कार्यक्रममा प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध टुडी खेलमा नाराबाजी भएको थियो, जसले उनीहरू जनतामाझ अलोकप्रिय बन्दै गएको यथार्थलाई पुष्टि गर्छ र जानकारहरूको बुझाइ पनि यही नै रहेको छ।
सरकारको ठाउँमा सरकार आउने, केही पनि नगर्ने त भयो नि त। त्यसले गर्दा ती जो चाहिँ अब अलिकति काम गरिदिने मान्छे पपुलर भएको छ, बालेनजी अलिक पपुलरै छन्, त्यसले गर्दा उनीहरूले चाहिँ नलागे पनि त्यो शङ्का लागेको छ र अलिअलि आवाज पनि आएको छ। अहिलेको पपुलिस्ट लिडरमध्ये अहिले बालेन शाह देखेको हुनाले अब ओलीजीलाई त्यो लाग्यो होला होइन, अलिकति पुलिसका मान्छेलाई प्रशासनलाई लाग्यो होला, त्यो स्वाभाविक हो। किनभने अब अलिकति किनभने त्यो अलिअलि ओलीजी मुर्दाबाद भनिदिनु सक्छन्, त्यो सम्भावना छ, त्यो प्रशासनले जानकारी गरायो, त्यसलाई चाहिँ असहज मान्न पनि मिलेन।
सुरक्षा थ्रेट चाहिँ छ,
प्रधानमन्त्री ओलीको उपस्थिति रहँदा बालेनको अनुपस्थितिले एमाले र महानगर प्रमुखको टकरावलाई छर्लङ्ग पारेको छ। अझ असोज 3 गते संविधान दिवसको अवसरमा आयोजना हुन लागेको नेसनल डे कन्सर्टमा प्रधानमन्त्री ओलीमाथि सुरक्षाको थ्रेट रहेको सुरक्षा निकायले सुझाव दिएपछि उनको सहभागिता अनिश्चित देखिएको छ। तर प्रधानमन्त्री ओलीको सचिवालयले भने दरबार मार्गमा हुने कार्यक्रममा कुनै हेरफेर नभएको र सहभागी हुने जानकारी दिएको छ।
तर यस्ता जात्रा पर्व तथा कार्यक्रमहरूमा राजनीतिक गन्ध देखिनु र एकले अर्कालाई बहिष्कार गर्ने सम्मको गतिविधि देखिनु विडम्बना बनेको छ। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथ निरज कोइराला, काठमाडौँ।